नबोलेरै प्रधानमन्त्री बालेन शाह बने शक्तिशाली। प्रत्येक निर्णय गर्नु अघि राजसभा सभापति रवि लामिछानेलाई सिधा फोन। अध्यादेशले बनायो झनै पावरफुल, योग्यताका आधारमा नियुक्ति धमाधम। राजपाको नेतृत्वमा बनेको वर्तमान सरकारले छोटो समयमै राज्य संयन्त्रमा व्यापक हस्तक्षेप गर्दै आफूलाई शक्तिशाली र निर्णायक सरकारका रूपमा प्रस्तुत गरेको छ। विशेष गरी प्रधानमन्त्री बालेन शाह नेतृत्वको सरकारले अध्यादेश मार्फत गरेका निर्णयहरूले अब सरकारलाई सहजै चुनौती दिन कठिन हुने संकेत देखिएको छ। विश्वविद्यालयदेखि सार्वजनिक निकाय, कर्मचारी शासनदेखि राजनीतिक नियुक्तिसम्म सरकारको एकपछि अर्को कडा निर्णयपछि अब बालेनलाई चलाउन सकिँदैन भन्ने विश्लेषण छ। सरकारले हालै जारी गरेको सार्वजनिक पदाधिकारीको पदमुक्ति सम्बन्धी विशेष व्यवस्था अध्यादेश 2083 मार्फत 108वटा सार्वजनिक निकायका 1594 पदाधिकारीलाई एकै पटक पदमुक्त गर्यो। यससँगै पुरानो राजनीतिक भागबण्डाको संरचना तोडिएको सरकारको दावी छ। नेपाल विद्युत प्राधिकरण, त्रिभुवन विश्वविद्यालय, नेपाल दूरसञ्चार प्राधिकरण, स्वास्थ्य प्रतिष्ठान, खेलकुद परिषद, लुम्बिनी विकास कोषदेखि विभिन्न आयोग र बोर्डसम्मका पदाधिकारी हटाइएपछि राज्य संयन्त्रमा सरकारको प्रत्यक्ष नियन्त्रण बढेको देखिन्छ। सरकारले विश्वविद्यालय क्षेत्रमा पनि ठूलो हस्तक्षेप गरेको छ। उपकुलपति, रजिस्ट्रार र रेक्टरहरूको नियुक्ति खारिज गर्दै नयाँ कार्यविधि मार्फत खुल्ला प्रतिस्पर्धाबाट नियुक्ति प्रक्रिया अघि बढाइएको छ। अब उपकुलपति बन्न विद्यावारिधि, अनुसन्धान अनुभव, व्यवस्थापकीय क्षमता र राजनीतिक दलको सदस्य नरहेको हुनुपर्ने व्यवस्था गरिएको छ। सरकारले यसलाई मेरिट बेस्ड सिस्टमको रूपमा सुरुवात भनेको छ। शिक्षा मन्त्री सस्मित पोखरेलले विश्वविद्यालयमा दलीय राजनीतिकरण अन्त्य गर्न यस्तो कदम चालिएको बताएका छन्। सरकारले दावी गरे अनुसार अब विश्वविद्यालयहरू राजनीतिक भर्ती केन्द्र होइन, प्राज्ञिक उत्कृष्टताको केन्द्र बन्नेछन्। यद्यपि विपक्षी दल, प्राध्यापक संघ र नागरिक अगुवाहरूले यसलाई विश्वविद्यालयको ठाडो हस्तक्षेप भनेका छन्। तर सरकार आफ्नो कदमबाट पछि नहट्ने संकेत देखिएको छ। कर्मचारी प्रशासनमा पनि सरकारले कठोर निर्णय लिएको छ। कर्मचारी ट्रेड युनियन खारिज गर्दै सरकारले अब सरकारभित्र सरकार चल्न नदिने सन्देश दिएको छ। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री प्रतिभा रावलका अनुसार कर्मचारीलाई खटाएको ठाउँमा अनिवार्य जानुपर्ने अवस्था कडाइका साथ लागू गरिएको छ। कर्णाली सुदूरपश्चिममा दुर्गममा जान नमानेर काठमाडौँमा बस्ने प्रवृत्ति अन्त्य गर्न सरकारले नयाँ जामती ऐन मार्फत थप कडा प्रावधान ल्याउने तयारी गरेको छ। सरकारले अध्यादेश मार्फत काम गर्दा विपक्षीहरूको अधिनायकवादी शैलीको आरोप छँदैछ, तर सरकार समर्थकहरू भने यही शैलीले परिणाम दिने दावी गर्छन्। उनीहरूका अनुसार विगतमा सरकारहरू राजनीतिक भागबण्डा, दबाव समूह र कर्मचारी युनियनबाटै प्रभावमा चल्दा राज्य संयन्त्र कमजोर बनेको थियो। अहिले पहिलो पटक सरकारले ती संरचनालाई तोड्दै एक्सन मोडमा काम गरिरहेको छ। प्रधानमन्त्री बालेन शाह सार्वजनिक रूपमै नबोले पनि सरकारको निर्णय शैलीबाट उनी अत्यन्तै शक्तिशाली रूपमा उदाएको विश्लेषण छ। पार्टी सभापति रवि लामिछानेसँगको समझदारीमा सरकार सञ्चालन भइरहेको र सबै निर्णय समन्वयमै भइरहेको सरकारका मन्त्रीहरूको दावी छ। यही कारण अहिलेको सरकारलाई राजनीतिक रूपमा स्थिर बनाउन सहज नहुने आकलन छ। सरकारले अब राजनीतिक निकायले नयाँ नियुक्ति प्रक्रिया धमाधम अघि बढाइरहेको छ। नेपाल वायुसेवा निगम, दूरसञ्चार प्राधिकरण, विश्वविद्यालय लगायतका निकायमा आवेदन आह्वान भइसकेको छ। योग्यताका आधारमा नियुक्ति गर्ने सरकारको प्रतिबद्धता सफल भयो भने यसले नेपालको प्रशासनिक र शैक्षिक क्षेत्रमा ठूलो परिवर्तन ल्याउन सक्छ। अहिलेको सरकारको शैलीले एकातिर आशा बढाएको छ भने अर्कोतर्फ शक्ति केन्द्रीकरणको बहस जन्माएको छ। तर एउटा कुरा स्पष्ट छ, वर्तमान सरकारले अब पुरानो शैलीमा शासन चलाउने पक्षमा आफूलाई राखेको छैन। परिणाममुखी तीव्र र कठोर निर्णयमा सरकार अघि बढिरहेको छ, जसले आगामी दिनमा नेपालको राजनीति र राज्य संयन्त्रलाई नयाँ दिशातर्फ लैजाने संकेत देख्न सकिन्छ।